यो मासु सक्यो, पोखराको मासु युज गर्ने भन्यो भने चाहिँ, किनकि हाम्रो चाहिँ अब एकतर्फी चाहिँ ग्यास बिग्रिन्छ, एकतर्फी चाहिँ हाम्रो चाहिँ अब मासु मिठो हुँदैन। त्यही भएर हामी जुन छौँ जतिवटा ब्रान्ड छ त्यति ब्रान्डमा चाहिँ यो मासु आउँछ। यो सकिसकेपछि सक्यो। अब यो एरियाको मासु अब त्यसको भोलिपल्ट चाहिँ आउँछ।
फेरि आउँदैन।
पोखरामा पाल्ने दाना खुवाउनेवाला बङ्गुर ल्यायो भने किनकि हाम्रो ग्यास नै बिग्रिने हो क्या। त्यसको स्वाद र यो अलिकति पहाडमा हुर्किएको अलिकति स्वाद डिफ्रेन्ट हुन्छ त्यो।
1 2 3 ल।
आज चिकन पनि छ, पोर्क पनि छ, सबै कुरा छ आज चाहिँ।
के छ?
आज अलिकति टाइमले भनौँ या अलिकति मैले पनि अलिकति सबै कुरा दिन सकेको छैन। आजभन्दा भोलिभन्दा सबै कुरा दिन्छ, सबै कुरा हुन्छ होइन। मैले चाहिँ एक डेढ वर्षदेखि 2 वर्षसम्म चाहिँ मलाई चाहिँ 200 जनालाई चाहिँ मैले नेपालमा बसेर रोजगार बनाउनु छ।
एउटा सामान्य परिवारबाट सानो उमेरबाटै एउटा स्ट्रगल गरेर चाहिँ एउटा सफल व्यवसायीको रूपमा अगाडि आउनुभएको छ। उहाँहरूलाई यहाँसम्म पुर्याउनलाई सामाजिक सञ्जालको ठुलो महत्त्व छ। उहाँ जति यस्तो प्रख्यात अथवा जुन सफल व्यवसायी पोखरामा आउने कुराले हामीले हर्षित छौँ, खुसी छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नमस्कार, म मिलन केसी। हामी यति बेला पोखराको पर्स्याङमा राजु घिसिङको पूर्वेली सेकुवा कर्नरको उद्घाटन समारोहमा छौँ र आज चाहिँ जो लायन्स क्लबका गभर्नर हुनुहुन्छ भने वडा नम्बर 5 का जुन पोखराबाट वडा अध्यक्ष ज्यू साथसाथै चाहिँ जुन राजु घिसिङ भाइले विधिवत रूपमा आज रिबन काट्दै हुनुहुन्छ र तपाईँले ब्याकग्राउन्डमा भव्य रूपमा स्वागत गरेको यो पूर्वेली सेकुवाको यो दृश्य देख्न सक्नुहुनेछ र राजु घिसिङ लगायत अन्य व्यक्तिहरूबाट आज रिबन काटेर उद्घाटन हुँदैछ, भव्य हुँदैछ र यहाँ फुलको बुकीसहित सम्मान गरिएको छ र रिबन जो गभर्नर हुनुहुन्छ उहाँले काट्दै हुनुहुन्छ, जो हाम्रो राजु घिसिङ हुनुहुन्छ। 1 2 3 ल। आज जुन पूर्वेली सेकुवाको यो उद्घाटन भइरहेछ, सर के भन्न चाहनुहुन्छ? नमस्कार है
धन्यवाद। सर्वप्रथम त यो सञ्चालक साथीहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो पर्यटकीय नगरी पोखरामा यस्ता खालका खाजा घरहरू आउनु भनेको पोखराकै लागि एउटा गौरवको विषय हो। पोखराको पनि लेक साइडबाट नजिक होइन, यति ठुलो चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गर्नुभएको छ, यहाँ आउनु भएको छ। तपाईँहरूलाई राज्यको तर्फबाट पनि गर्ने साथ सहयोग र सपोर्ट हामी स्थानीय सरकारले गर्नेछौँ र यो बिजनेस, यो व्यवसायको चाहिँ उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र पोखरामा यस्ता ब्रान्डहरू यस्ता आउनु भनेको हामी सबैको लागि गौरवको विषय हो। हामी व्यवसाय मैत्री स्थानीय सरकार पनि हुनुपर्छ। व्यवसायीहरूले ठुलो लगानी गरेर आफ्नो व्यवसायहरू गर्नुभएको छ। यसलाई चाहिँ राज्यले सरकारले के के कुरामा सब्सिडी दिने, के के कुरालाई ध्यान दिने भन्ने कुरामा हामी स्थानीय सरकारले ध्यान दिनेछ।
सर, राजु घिसिङ भाइलाई चाहिँ तपाईँले कहिलेदेखिबाट निहाल्दै हुनुहुन्थ्यो, उहाँको काम कस्तो लाग्यो हजुरलाई?
वास्तव पहिलोचोटि मैले उहाँलाई सामाजिक सञ्जालबाटै चिनेको हो र काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा यो व्यवसायहरू सञ्चालन गर्दै आउनुभएको। उहाँ धेरै स्ट्रगल, एउटा सामान्य परिवारबाट सानो उमेरबाटै एउटा स्ट्रगल गरेर चाहिँ एउटा सफल व्यवसायीको रूपमा अगाडि आउनुभएको छ। उहाँहरूलाई यहाँसम्म पुर्याउनलाई सामाजिक सञ्जालको ठुलो महत्त्व छ। उहाँ जति यस्तो प्रख्यात अथवा जुन सफल व्यवसायी पोखरामा आउने कुराले हामीले हर्षित छौँ, खुसी छौँ।
राजु भाइ के भन्नुहुन्छ? आज ओपनिङ भयो, 1 गते उद्घाटन भयो,
मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। मेन कुरो चाहिँ हजुरहरू आइदिनु भयो, धेरै धेरै अब धन्यवाद होइन। आगामी दिनहरूमा पनि पूर्वेली सेकुवा कर्नर लगायत राजु घिसिङलाई पनि हजुरहरूको माया र साथ सपोर्ट जहिलेखेर पनि पाइरहोस् होइन हजुर।
हस्, अवश्य पनि अब मिल्नेछ।
सर के भन्न चाहनुहुन्छ?
भाइले यो पोखरामा मात्र नभएर विभिन्न ठाउँमा चाहिँ यस्ता रेस्टुरेन्टहरू खोल्नुभएको छ। मैले उहाँलाई मिडियाबाट यो टिकटकमा फलोवरको धेरै भयो, किनकि भाइको एउटा चाहिँ उहाँको एउटा उनी आफ्नो प्रस्तुति कसरी मैले दुःख पाएर अर्काकोमा कसरी काम गरेर म कसरी स्ट्रगल गरेर यो अवस्थामा आउनुभयो भन्ने कुरा उहाँले प्रष्ट आफ्नो टिकटकमा हाल्नुभएको छ। त्यो भएर मैले भाइलाई फलो गरिराखेको छु। म वडा सदस्य भएको नाताले भाइलाई यहाँ के सहयोग गर्नुपर्छ मेरो वडामा भाइलाई welcome गर्न चाहन्छु र यो बिजनेसको चाहिँ राम्रोसित चाहिँ बिजनेस जाओस्, सफलताको शुभकामना दिँदै हस्, यति भन्नु।
सफलताको काम। सर, हजुरको भनाइ के छ? राजु घिसिङ भाइलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदम राजु घिसिङ भाइलाई एकदमै बधाई छ। अनि सर्वप्रथम त पोखरामा चाहिँ यो व्यवसाय ल्याइदिनु भएकोमा एकदमै धन्यवाद पनि भन्न चाहन्छु। हामी पोखरेलीवासीलाई चाहिँ असाध्यै एउटा उमङ्ग छाएको छ, किनभने अब पूर्वेली स्वाद चाहिँ पोखरामा पनि आएको एउटा आभास भएको छ। स्थानीय उत्पादनलाई पनि प्रवर्धन गरेर अनि यो पूर्वेली स्वादलाई पनि यसमा मिसाएर अब पोखरेलीहरूले पनि यो स्वाद पाउने भएका छन्। टिकटक मार्फत व्यवसाय प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा गतिलो एउटा उदाहरण दिनुभएको छ। सबैलाई एउटा म्यासेज पनि भएको छ। म शुभकामना दिन चाहन्छु। यसको यहाँको चाहिँ पोखराको व्यवस्थापन हाम्रो सञ्जय लामा सरले हेरिराख्नु भएको छ। म उहाँलाई पनि शुभकामना दिन चाहन्छु। बधाई छ। यो व्यवसायको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
के छ सर, अब जुन यो व्यवसाय गर्दै गर्दा त भनौँ न नेपालमा चाहिँ लाखौँ लगानी गरेर जुन व्यवसाय सुरु गर्दै गर्दा त धेरै रिस्कहरू मोल्न पर्ने हुन्छ। नेपालमा वातावरण छैन भनिन्छ नि सर, यसलाई चाहिँ वातावरण हुनको लागि चाहिँ के के हुनुपर्दो रहेछ आवश्यक?
त्यस्तो होइन, यहाँ सफल व्यवसायीहरू पनि धेरै हुनुहुन्छ। हामीले समाजलाई केही पनि गर्न सकिँदैन, यहाँ केही पनि छैन, केही पनि अवसर छैन भन्ने नकारात्मक भाष्य निर्माण गर्नु हुँदैन। उहाँ जस्तो चाहिँ यस्तो सफल व्यवसायी चाहिँ पोखरामा आउनुभएको छ, यो खुसीको कुरा हो। यहाँ पनि धेरै सम्भावनाहरू छन्, तर त्यो सम्भावनाहरू चिन्ने पहिचान गर्ने कुरालाई हामीले ध्यान दिनुपर्छ।
हुन्छ, अब हामी जान्छौँ र।